वडा र सूर्यविनायक नगरपालिका, मध्यपुर थिमी नगरपालिका र गोदावरी नगरपालिकाबाट पाल्नुभएका एक सम्पूर्णबाट पाल्नु एक एक वडा सम्पूर्णमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी अलिकति ढिला भइसकेका छौँ। हामीले अपेक्षा गरेको समयभन्दा केही समय ढिला हुन गएको छ। त्यसकारण खेललाई चाहिँ अलिकति प्राथमिकता दिने हिसाबले यो खेल सुरु हुनुभन्दा अगाडि हाम्रो नगर प्रमुखज्यूको हातबाट दीप प्रज्वलन गरी खेल सुचारू गर्ने अनुमति पनि चाहन्छु। सबै पालिकालाई धन्यवाद ज्ञापन स्वरूप चाहिँ यो खेलमा हारजित आफ्नो ठाउँमा छ, तर सहभागिताको लागि धन्यवाद भन्दै हामी चाहिँ हरेक वडामा फेरि पनि जाँदैछौँ। एउटा धन्यवाद पत्र लिएर चाहिँ हामी सबै 32 वडामा हामी फेरि पनि जाँदैछौँ। र अर्को यस प्रतियोगितालाई सफल बनाउनको लागि चाहिँ हामीलाई सहयोग गर्नुहुने प्रायोजकहरू कुरा गर्दा मुख्य प्रायोजक हाम्रो the Wonderland Bungamati, the Wonderland बुङ्गमतीबाट हामीलाई चाहिँ रु 2 लाख बराबरको चाहिँ भाउचर प्राप्त भएको छ, जसलाई चाहिँ हामीले हरेक खेलको म्यान अफ the म्याचलाई चाहिँ प्रदान गर्दै आएका छौँ। हामीले हरेक खेलसहित अब यसै गरी यो हाम्रो प्रथम र द्वितीय हुनेहरूलाई पनि हामी एकमुष्ट रूपमा हामी त्यो फेरि भाउचर प्रदान गर्दैछौँ। र यसै गरी हाम्रो अर्को प्रायोजक र सहयोगीकै रूपमा जावलाखेल युथ क्लबले ग्राउन्ड र हामीलाई चाहिँ मनले मात्र होइन, उहाँले चाहिँ धनले पनि सहयोग गर्नुभयो। अब धनको रूपमा हामीलाई स्पोर्ट्सको सामग्री जति पनि छ, जस्तै यो हाम्रो बलहरू भयो, यो कर्नर फ्ल्यागहरूदेखि लिएर यो हाम्रो डिस्प्लेहरू जति पनि छ सबै उहाँले सहयोग गरिदिनु भएको छ। यसको लागि चाहिँ हाम्रो महेन्द्र छेत्री दाजुलाई अझै पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसै गरी अर्को हाम्रो अल्का हस्पिटल जावलाखेलबाट पनि हामीलाई मेडिकल सहयोग प्राप्त भएको छ। एउटा सानो रिक्वेस्टमा उहाँले चाहिँ हामीलाई 6 दिनको लागि सम्पूर्ण मेडिकल तथा स्वास्थ्य कर्मी चाहिँ पठाई हामीलाई सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि विशेष धन्यवाद। र यसै गरी यस प्रतियोगितालाई चाहिँ हामीलाई सफल बनाउन हामीले जानी नजानी हात हालिहाल्यौँ र बजेटको अभावमा पनि काम गरेको बेलामा चाहिँ लालीगुराँस टेन्ट हाउसबाट यो स्टेज र यहाँको इभेन्ट म्यानेजमेन्ट गर्नलाई चाहिँ निकै ठुलो सहयोग गर्नुभएको छ। त्यसको लागि पनि लालीगुराँस टेन्ट हाउसका ओनर अनिल सुनवारजीलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी प्रमोसनल पार्टनरको रूपमा नेपाल बेस्टिस प्राली, जस्तै यो हाम्रो प्रचार प्रसारको लागि चाहिँ प्रमोसनल म्याटर बनाउनेमा नेपाल बेस्टिलबाट सहयोग भएको छ, उहाँहरूलाई पनि धन्यवाद। र अर्को स्याका ट्रेडिङ कम्पनी, यसको लागि चाहिँ म विशेष रूपमा हाम्रो इन्द्र बज्राचार्य सरलाई धन्यवाद दिन चाहन्छु। हामी खेल गर्न सक्ने नसक्ने अवस्थामा चाहिँ उहाँले हात थामिदिनु भयो हामीलाई। उहाँले चाहिँ हामीलाई ज्योति भवनसम्म लगेर हात थामेर चाहिँ प्रायोजन सहयोग दिलाइदिनु भएको उहाँलाई विशेष धन्यवाद। र यसै गरी हाम्रो सदर चिडियाखाना, जस्तै अब हाम्रो त गौरव नेपालको एकमात्र सदर चिडियाखाना वडा नम्बर 4 को परिचय र हाम्रो जूबाट परिचय मात्र नभइकन चाहिँ वडाको हरेक कार्यमा उहाँहरूले सहयोग गर्दै आउनुभएको छ। हरेक वर्ष हामीलाई चाहिँ ज्येष्ठ नागरिकहरूको लागि एउटा घुमाउने कार्यक्रम पनि दिइरहनु भएको छ उहाँहरूले। र यो सँगै यसपटक खेलकुदको लागि पनि भनेर हाम्रो खेलाडी प्रथम र द्वितीय सबै टिमका 12-12 जनाको लागि चाहिँ एक वर्षको लागि चाहिँ निःशुल्क मेम्बरसिप दिनुभएको छ, जसले चाहिँ हजुरहरू एक वर्षसम्म निःशुल्क रूपमा एनी टाइम छिर्न सक्नुहुन्छ। राति बाहेक बेलुकी 7 बजीसम्म पाइन्छ, राति पाइँदैन, 7 बजीसम्म पाइन्छ। एक वर्षसम्म निःशुल्क हजुरहरूलाई है। यो प्रथम र द्वितीय दुवैजनालाई है, फेरि प्रथमलाई मात्र होइन दुवैजनाले पाउनुहुन्छ। र वन्डरल्यान्डको भाउचर पनि दुवै टिमले पाउनुहुन्छ, बराबर पाउनुहुन्छ है। हजुर, वन्डरल्यान्ड चाहिँ एक टाइम, वान टाइम। र यसै गरी हामीलाई सहयोग गर्ने संस्थाहरूमा हाम्रो ललितपुर महानगरपालिका वडा स्वास्थ्य कार्यान्वयन समिति, यसको लागि चाहिँ हाम्रो सुरेन्द्र केसीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले पनि 6 दिनसम्म यहीँ खटेर स्वास्थ्य कर्मीको साथ चाहिँ हामीलाई मेडिकल सहयोग गर्नुभएको छ। र अर्को आज धेरै गेस्टहरू आउनु पाउनु भएको छैन, एउटा जाडो र पिकनिकको पनि मौसम रहेछ यो, र सो कारणले गर्दा धेरै एब्सेन्ट हुनुभए पनि हामी चाहिँ नाम अनाउन्स गर्दैनौँ। जस्तै हामीलाई यो सहयोग गर्नेमा नेप्सेम्याक जसले चाहिँ वातावरण सरसफाइमा सहयोग गर्दै आउनुभएको छ, उहाँले चाहिँ हामीलाई नगद पनि प्रायोजन गर्नुभयो र दिनका दिन यहाँ चाहिँ ग्राउन्ड पनि सफा गर्न सहयोग गर्दै आउनुभएको छ। उहाँको प्रतिनिधि आज आउनु पाउनु भएको छैन र यहाँबाट हामी धन्यवाद दिन चाहन्छौँ उहाँलाई। र यसै गरी हाम्रो नागरिक पत्रिकाका ओनर हाम्रो विनोद गेवालीजी हाम्रो छिमेकी पनि हुनुहुन्छ र उहाँलाई पनि हामीले रिक्वेस्ट गरेको भरमा चाहिँ उहाँले हामीलाई नगद रु 50,000 सहयोग गर्नुभएको छ। र उहाँको चाहिँ आज पारिवारिक अवस्था आइसियुमा एउटा भर्ना भएको हुनाले चाहिँ उहाँ आउनु सक्नु भएको छैन, उहाँलाई पनि हामी यहीँबाट धन्यवाद दिन चाहन्छौँ। र यसै गरी हाम्रो नेपाल कलेज अफ म्यानेजमेन्ट हाम्रो धोबीघाट रिङ रोडमा रहेको उहाँले चाहिँ हामीलाई खेलकुद मात्र होइन, सधैँभरि हाम्रो जात्रा पर्वदेखि लिएर हरेक कुरामा सहयोग गर्दै आउनुभएको र उहाँको पनि आज आफन्त बित्नु भएको हुँदा आउन सक्नु भएन। उहाँले फोन मार्फत जानकारी दिनुभयो हामीलाई र उहाँले चाहिँ यो खेलको लागि चाहिँ बेस्ट प्लेयर र बेस्ट किपरको रकम चाहिँ उहाँले प्रायोजन गरिदिनु भएको छ। उहाँलाई पनि यहीँबाट हामी धन्यवाद दिन चाहन्छौँ। र यसै गरी न्यू विवेक इन्टरप्राइजेस डिएक्सन जुन हाम्रो यो भनिमण्डल शान्ति चोकमा छ, उहाँहरूले पनि हामीलाई नगद रु 20,000 प्रायोजन गर्नुभएको छ। र यसै गरी हाम्रो शाखा ट्रेडिङबाट पहिलो किस्तामा 25 र दोस्रो गरेर हाम्रो 20 गरी टोटल 45,000को चाहिँ प्रायोजन गर्नुभएको छ। यसै गरी हाम्रो बागडोलमा रहेको उलुङ एन्ड फेदी मोटर्सबाट रु 50,000 प्रायोजन सहयोग भएको छ। यसै गरी हाम्रो हिमालयन डिस्टिलरी जाउलाखेलबाट नगद रु 18,000 र 10 केस पानी सहयोग भएको छ। यसै गरी हाम्रो आइआइएफटी कलेज मानभवनबाट रु 10,000 प्रायोजन सहयोग भएको छ। र हाम्रो प्राइज एमाउन्टको कुरा गर्दा हाम्रो प्रथम पुरस्कार हजुरहरूलाई चाहिँ हामीले चाहिँ सहभागिताको लागि पत्र पठाउने बेलामै खुलाएको थियौँ। प्रथम पुरस्कार 1,50,000 सरकारी नियमअनुसार कर कट्टी गरेर आउँछ हजुरहरूलाई। र यसै गरी दोस्रो पुरस्कार नगद रु 75,000, त्यो पनि कर कट्टी गरेर आउँछ। र यसै गरी हाम्रो बेस्ट प्लेयर र बेस्ट किपरलाई 10-10 हजार, यसमा चाहिँ हाम्रो वडा स्तरीय खेलकुद सञ्चालन समितिले कर कटा गरे पनि हामी आफै थपेर दिउँ भनेको भएर यसमा चाहिँ पुरा 10-10 हजार दिँदैछौँ हामीले। र यो सँगै 12जनाले नै वन्डरल्यान्डको भाउचर पाउनुहुन्छ सबैजनाले, लिमिटेड टाइम छ त्यो चाहिँ, र त्यसमा भाउचरमा चाहिँ डेट हेरेर हजुरले चाहिँ प्रयोग गर्नुहोला। र यो सँगै जूको मेम्बरसिप पनि हामीले आज नै वितरण गर्छौँ। र त्यसको लागि चाहिँ एउटा हामी अनाउन्समेन्ट के गर्छौँ भन्दा हजुरहरूले आज त्यो जुन जूको फर्म लानुहुन्छ, हजुरले 4 नम्बर वडामा एकचोटि सम्पर्क गर्नुपर्ने हुन्छ।
साथीहरूको यो काठमाडौँ र ललितपुरको जुन गेम भएर त्यो एकदम तातिरहेको थियो माहौल, त्यतिखेर त केही जाडो साडो भएको थिएन, यहाँ बस्दा बस्दा अहिले त अलिकति जाडो जाडो जस्तो भयो। त्यसको लागि एकदम धन्यवाद। दुवैजनाका हाम्रो प्रतिस्पर्धीहरूले एकदमै रोमाञ्चक बनाइदिनु भयो। हामीहरू यहाँ बस्दा तपाईँहरूलाई के ढुकढुक हुन्थ्यो, हामीलाई त्यति ढुकढुक भइरहेको थियो। यहाँ कसले हाल्ला गोल भएको छ भएको छ, हामीले त एकछिन त यहाँ गिनिज वर्ल्ड बुकै हुन्छ कि जस्तो लागेको थियो। त्यो भन्दै अब यस कुरामा धन्यवाद गर्ने कार्यक्रममा म सम्पूर्ण हामीलाई जुन तरिकाले हामीलाई जोस र जाँगरको साथ हामीले गर्नुपर्छ भनेर हाम्रो वडा अध्यक्षज्यू, सदस्यज्यूहरू र सँगसँगै चाहिँ हाम्रो जलखेल क्लबका अध्यक्ष दाइले चाहिँ जुन तरिकाले हामीलाई तिमीहरूले गर्न सक्छौ र गर्न सक्छौ र सबै कुरा हामी व्यवस्था गरिदिन्छौँ भन्ने जोस र जाँगर दिनुभएकोलाई एकदमै धन्यवाद दिन चाहन्छु दाई, वडा सदस्य, वडा अध्यक्षज्यूहरूलाई। र सँगसँगै यहाँ विभिन्न नगरपालिकाबाट हामीहरूलाई अझै त्यसमा नि उत्साह बढाइदिन 30वटा विभिन्न पालिकाबाट आउनुभएका प्रतिनिधिज्यूहरू पार्टिसिपेट भएर हाम्रो अझै जोस जाँगरलाई अर्को पर्सन गर्नुपर्छ है भन्ने खालको एउटा मनोबल उच्चतम गरिदिनु भएकोमा सम्पूर्ण सहभागिता गर्ने वडा कार्यपालिकाहरूलाई सबैजनालाई हामी, म र मेरो टिमबाट सबैजनालाई धन्यवाद गर्न चाहन्छु।
होनहार खेलाडी साथीहरू र उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमस्कार, जोजोलपा, भेरी गुड इभिनिङ। अब मलाई धेरै कुरा गर्नु छैन, मलाई आफूलाई पनि चिसो भइसक्यो। त्यसैले खेल ज्यादै रमाइलो भयो। दुवै टिम यसमा चाहिँ 19-20 पनि होइन, एउटा टिम चाहिँ ठ्याक्कै 20, अर्को टिम चाहिँ 19.99 है त। यति राम्रो तपाईँले गेम खेलेर हामीलाई निकै पुलङ्कित पारिदिनु भयो। हामी पुलङ्कित भयो, उत्साहित भयो। You did a wonderful job, धेरै राम्रो खेल खेल्नुभयो। तसर्थ तपाईँहरू दुवैलाई चाहिँ एकदमै शुभकामना, बधाई र धन्यवाद ज्ञापन गर्दै अर्को वर्ष हाम्रो सन्तोषजीले भन्नुभएको छ, अर्को वर्ष चाहिँ यो वर्ष भन्दा नि राम्रो गर्छौँ है मेयर साहब भन्नुभएको छ। हुन्छ, म पनि सहभागी हुन्छु भनेको छु है त। ल, यति कुरा व्यक्त गर्दै यहाँहरू सबैलाई धन्यवाद। विजय हुनुभएकोमा चाहिँ शुभकामना। हस्, thank you so much.
आजको यो गेम हेर्दाखेरि तपाईँको धेरै नै रोचक रमाइलो थियो र यहाँ चाहिँ अब गोल चाहिँ अब टुङ्गिनेवाला छैन। अब टस के अरे गाईकी त्रिशुल गरेर चाहिँ अब आधी आधी प्राइस चाहिँ बाँड्ने भन्ने सल्लाह भइसकेको थियो होइन। तर अन्तिममा चाहिँ फेरि गोल हानेर हाम्रो 23को किप्पर भाइले बचाइदिनु भयो बल र अर्को 23कै भाइले फेरि गोल हानिदिनु भयो। त्यसपछि 23ले के अरे सब विजय सफलता गेम जित्न चाहिँ सफल हुनुभयो। नत्र भने चाहिँ यहाँ गेम चाहिँ यहाँ माथिबाटै टुङ्गने कुरा भइसकेको थियो होइन। जे होस् दुवै टिमलाई धेरै धेरै धन्यवाद, बधाई। फर्स्ट सेकेन्ड भए पनि तपाईँहरू दुवैजना उत्तिकै तपाईँको राम्रो खेल्नुभयो र यो गेम हेर्ने मान्छेहरूलाई पनि धेरै नै तपाईँको एकदम उत्साह प्रदान गर्नुभयो र राम्रोसँग खेल्नुभएकोमा दुवै टिमलाई बधाई दिन चाहेँ। र यो गेम चाहिँ हामीले एकदम 81 हामीले फुटसल क्यान्सल गरेर यो नयाँ गेम यो 7 साइड चाहिँ हामीले निर्णय गरेर हामीले यो गेम सञ्चालन गऱ्यौँ र बजेट हाम्रो फुटसलको बजेटबाट यो ठुलो हामीले गेम सफल के अरे गेम गर्न सफल के अरे सफलता प्राप्त गऱ्यौँ। त्यसमा चाहिँ तपाईँको हाम्रो वडा स्तरीय खेलकुद समितिको सम्पूर्ण टिमको साथ सहयोग नभएको भए यो गेम सफल हुने थिएन। र जे होस् यो हाम्रो समितिले चाहिँ थोरै बजेटमा पनि हामी ठुलो गेम गर्न सक्छौँ, हामीसँग म्यानेजमेन्ट गर्ने एकदम खुबी छ भन्ने देखाउनु भएको छ। त्यसको लागि चाहिँ यो समितिलाई धेरै धेरै बधाई तथा धन्यवाद पनि दिन चाहेँ। र आगामी दिनमा तपाईँहरूलाई यो वर्षको गेम जस्तो गाह्रो नहुने गरी हामी छुट्टै बजेटको व्यवस्थापन गरेर अझ यसलाई सभ्य र भव्य रूपमा चाहिँ यो कार्यक्रम गर्नेछौँ भन्ने कुरा राख्दै आजको यो फर्स्ट सेकेन्ड हुने दुवै टिमलाई पुनः एकपल्ट धेरै धेरै बधाई तथा धन्यवाद दिँदै आजको यो फाइनल गेमको यो औपचारिक कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु र अब चाहिँ हामी पुरस्कार वितरणतिर लाग्नेछौँ। हस्, धन्यवाद।